नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत जीबी राई पक्राउबारे प्रधानमन्त्री बालेन्द्र शाहले भर्खरै यस्तो भन्नुभयो। किर्तिपुरमा युवक हत्या प्रकरण 3 जनासँग प्रहरीले गर्यो सोधपुछ। गोर्खामा ट्रकको ठक्करबाट 3 वर्षीय बालकको मृत्यु। शुल्क नबुझाई वर्षौंदेखि प्रयोगमा रहेका सरकारी जग्गा र संरचना खाली गर्न सरकारको निर्देशन। सरकारको 1.5 महिनाको गतिविधिले नागरिकलाई झस्कायो घनश्याम भूषाल। सिंहदरबारको क्यान्टिनलाई 2,05,000 रुपियाँ जरिवाना, कारण यस्तो छ। सरकारी जग्गा र संरचना खाली गर्न सरकारको निर्देशन। नेपालगञ्जमा हत्याको आरोपमा 6 जना पक्राउ। र प्रधानमन्त्री बालेन्द्र शाहले गृहमन्त्रीमा सुदन गुरुङ नियुक्तिबारे भर्खरै यस्तो भन्नुभयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपालगञ्ज उपमहानगरपालिका 12 बेलासपुरमा एकजना युवकको हत्या गरेको आरोपमा प्रहरीले आज 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीको लम्कीचुवा नगरपालिका 1 बस्ने 19 वर्षीय देपेन्द्र राज गिरी, सोही स्थान निवासी 20 वर्षीय बीबीएस कुँवर, सोही स्थानका 18 वर्षीय सुनिल खत्री, सोही ठाउँका 20 वर्षीय खगेन्द्र देवकोटा, कालीकोट पचाल झरना 6 बस्ने 18 वर्षीय सन्तोष सन्ज्याल र सुर्खेतका 20 वर्षीय रूपेश थापा रहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। सो घटनामा संलग्न मध्ये 4 जनालाई बर्दिया ठाकुर बाबा नगरपालिकाबाट र 2 जनालाई नेपालगञ्जबाट नै पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक दीपक पातलले जानकारी दिए। उहाँका अनुसार घटनास्थलबाट प्रहरीले एक थान चक्कु, सुप प्र 01 डबल 01014 प 1556 नम्बरको NS 200 motorcycle, सिसाका बोतल बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायक उपरीक्षक पातलीका अनुसार नेपालगञ्ज 12 स्थित प्रीतम अधिकारीको घरमा व्रतबन्धनको कार्यक्रम रहेको घरमा बस्ने ठाउँ नभएकाले छिमेकीको घरमा भएको र रमाइलो गर्ने क्रममा दिपेन्द्र राज गिरी र विशाल चन्द ठकुरी बीचको विवादले उग्र रूप लिएपछि बाँकेको खजुरा गाउँपालिका 6 का 22 वर्षीय विशाल चन्द ठकुरीको हत्या भएको थियो। उका अनुसार चक्कु लगायतका धारिलो हतियार ठकुरीमाथि प्रहार गरिएको र कोठाबाट भाग्न खोज्दा समेत लखेट्दै धारिलो हतियार प्रहार गरेर गम्भीर घाइते भएका ठकुरको स्थानीय अस्पतालमा उपचार गर्दा गर्दै मृत्यु भएको थियो। त्यस्तै दर्शकबिन, किर्तिपुरमा दिउँसै धारिलो हतियार प्रहार गरेर एक युवकको हत्याबारे प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरेको छ। 3 जनासँग बुधबार दिउँसो प्रहरीले घटनाबारे सोधपुछ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार बुधबार दिउँसो 2:30 बजे गुल्मी धुरकोट घर भई किर्तिपुर बस्दै आएका विपिन घिमिरेमाथि धारिलो हतियार प्रहार भएको थियो। गम्भीर घाइते भएका उनलाई उद्धार गरेर किर्तिपुर अस्पताल लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। प्रहरीका अनुसार साथीबीच झगडा हुँदा हतियार प्रहार भएको थियो। त्यस्तै दर्शकबिन, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सिंहदरबारभित्र सञ्चालित एक क्यान्टिनलाई 2,05,000 रुपियाँ जरिमाना गरेको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको परिसरमा रहेको हाम्रो खाजा घरले म्याच नागेको दही बिक्री गरेको फेला परेपछि विभागले उक्त कारबाही गरेको हो। विभागका अनुसार उपभोक्ताको गुनासो र उजुरीको आधारमा बुधबार 2083 1 23 गते गरिएको आकस्मिक अनुगमनका क्रममा उक्त खाजा घरमा म्याद गुज्रिएको दही फेला परेको थियो। उपभोक्ता संरक्षण ऐन 2075 को दफा 38 ङ बमोजिमको कसुर गरेको देखिएकाले सोही ऐनको दफा 39 1 ख अनुसार 2,05,000 रुपियाँ जरिमाना गरिएको विभागले जनाएको छ। जरिमानाका साथै विभागले उक्त दहीको उत्पादन श्रीकृष्ण डेरी फर्मलाई आफ्नो व्यवसाय दर्ता प्रमाणपत्र पेश गर्न निर्देशन दिएको छ। यस्तै हाम्रो खाजा घरलाई उक्त दही खरिद गरेको बिक्री बिलसहित 3 दिनभित्र विभागमा उपस्थित हुन समेत आदेश दिएको छ। सरकारी मुख्य प्रशासनिक केन्द्र सिंहदरबारभित्रै अखाद्य वस्तुको बिक्री वितरण भएको भेटिएपछि विभागले अनुगमनलाई थप कडाई गर्न सङ्केत गरेको छ। त्यस्तै दर्शकबिन, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भोगाधिकारका मा लिएका जग्गा र त्यसमाथि निर्माण गरिएका संरचना तत्काल खाली गर्न सम्बन्धित व्यक्ति, संस्था तथा निकायलाई निर्देशन दिएको छ। मन्त्रालयका अनुसार सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति 2079 दोस्रो संशोधन सहितको दफा 21 को उपदफा 2 बमोजिम साबिकमा भोगाधिकार प्राप्त गरेका पक्षलाई उक्त जग्गा लिजमा परिणत गर्न 6 महिनाको समय दिएको थियो। यसका लागि मिति 2073 1 31 र 2074 1 21मा तत्कालीन भूमि सुधार तथा व्यवस्थापन विभागले सूचना प्रकाशित गरेको थियो। तर तोकिएको म्यादभित्र लिजमा परिणत गर्न निवेदन दिएका व्यक्ति, संस्था तथा निकायहरूको हकमा भोगाधिकार कानुन र स्वत समाप्त भइसकेको मन्त्रालयले जनाएको छ। मन्त्रालयले सम्झौता बमोजिम तिर्न बाँकी रकम एक भए सरकारी कोषमा दाखिला गरी त्यस्ता जग्गा तथा त्यसमा निर्माण गरिएका संरचना समेत यथाशीघ्र खाली गर्न सम्बन्धित सबैलाई सूचित गराएको छ। त्यस्तै दर्शकबिन, गोर्खा नगरपालिका 8 फुलबारी पाठशाला नजिकै मिनी ट्रकको ठक्करबाट 3 वर्षीय बालकको मृत्यु भएको छ। आरुघाट गाउँपालिका 1 घुन्चेल घर भई हाल गोर्खा सदरमुकाम बस्ने युमान गुरुङको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार साँझ करिब 6 बजे घाम्पेशालाबाट बिरेचोक जाँदै गरेको ग 1 ख 7443 नम्बरको मिनी ट्रकले गुरुङलाई ठक्कर दिएको हो। चालक गोनपा 11 का हिराबहादुर कुमाल र ट्रक प्रहरी नियन्त्रणमा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको 15 दिन बितिसक्दा पनि नयाँ नियुक्ति प्रक्रिया अगाडि बढेको छैन। बिचौलिया दीपक भट्टसँग सेयर लगानी लगायतका विषयमा चौतर्फी प्रश्न उठेपछि गुरुङले वैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। तर उनीमाथि लागेका आरोपबारे छानबिन गर्न सरकार र उनको पार्टी रासोपाले कुनै अग्रसरता देखाएको छैन। वैशाख 20 गते बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सचिवालय बैठकमा पनि यस विषयमा कुनै छलफल नभएको प्रवक्ता मनिष झाले जिकिर गरे। वैशाख 28 गते संसद बैठक आह्वान भएकाले छानबिन समिति गठनबारे छलफल हुन सक्ने झाको भनाइरहेको छ। छानबिन समिति बनाउने विषयमा पार्टीभित्र छलफल भएको छैन। अनुसन्धान समितिले पनि प्रक्रिया अगाडि बढाएको छैन। वैशाख 28 गते संसद बैठक आह्वान भएकाले त्यहाँ नै छलफल होला, झाले भने। यसअघि रासोपा अनुसन्धान आयोगका कार्यवाहक प्रमुख रमाकान्त रिमालले गुरुङको सम्बन्धमा छानबिन प्रक्रिया अगाडि नबढेको बताएका थिए। गुरुङले राजीनामा नदिँदै वैशाख 7 गते केन्द्रीय समितिको बैठकको निर्णय कुरेर बसेको आयोगले स्पष्ट जवाब नआएपछि छानबिन प्रक्रिया अगाडि बढ्न सकेको थिएन। गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाह आफैले राखेका छन्। स्रोतका अनुसार गृह मन्त्रालयको जिम्मेवारीमा पार्टी सभापति रवि लामिछानेले आफ्नो निकटलाई पठाउन चाहेका छन्। गुरुङले राजीनामा दिएकै बेला गृहमन्त्री बन्नका लागि महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा, सचिवालय सदस्य दीपक बोहराले दावी गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।